जुलाई 1 लाग्यो नयाँ आर्थिक वर्ष। अस्ट्रेलियामा जुलाई 1 लाग्दा बित्तिकै धेरै कुराहरूको चहल पहल, चाँजो पाँजो बढ्छ। एउटा त ट्याक्स रिटर्न गर्ने समय आएको छ। अब एक वर्षभरि आफूले कमाएको पैसाबाट जति तपाईँले ट्याक्स तिर्नुभएको थियो, त्यसबाट केही रिटर्न आउँछ कि भनेर त्यसमा बिजी हुनुहुन्छ होला। र अर्को भनेको अस्ट्रेलियाको इमिग्रेसन रुल्सहरूको चेन्ज र सिग्निफिकेन्टली यो 1 जुलाईबाट अस्ट्रेलियामा धेरै इमिग्रेसन रिलेटेड चेन्जहरू आउन लागेका छन् र लागू भइसकेका छन्। त्यो सबैभन्दा पहिले मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ टेम्पोररी ग्रेजुएट भिजामा भिजाको लेन्थ हो, त्यसै गरी उमेरको हदबन्दी। अब आजको मितिबाट अगाडि जो व्यक्ति 35 वर्षभन्दा माथि हुनुहुन्छ र अस्ट्रेलियामा डिप्लोमा, ब्याचलर अर मास्टर्स गर्दै हुनुहुन्छ भने उहाँहरूले टेम्पोररी ग्रेजुएट भिजा अप्लाई गर्न पाउनुहुने छैन। 35 वर्षभन्दा माथिको मानिसहरूले मास्टर बाई रिसर्च अथवा पिएचडी डिग्री गर्दै हुनुहुन्छ भने चाहिँ still you are eligible for temporary graduate visa। त्यसै गरी अर्को चेन्ज भनेको लेन्थमा पनि चेन्ज भएको छ। अब ब्याचलर अथवा मास्टर्स गर्ने विद्यार्थीहरूले 2 वर्षको मात्रै टेम्पोररी ग्रेजुएट भिजा प्राप्त गर्नुहुनेछ। अब भिजाको नाम पनि परिवर्तन भएको छ। अस्ट्रेलियामा भोकेसनल स्टडी गर्ने विद्यार्थीहरूले अप्लाई गर्ने भिजालाई temporary graduate visa graduate work stream भनिन्थ्यो भने अब पोस्ट भोकेसनल वर्क भिजा भनिन्छ। त्यसै गरी हायर एजुकेसन ब्याचलर अथवा त्योभन्दा माथि पढ्ने विद्यार्थीहरूले अप्लाई गर्ने भिजालाई temporary graduate visa post study work stream भनिन्थ्यो भने अब पोस्ट हायर एजुकेसन भिजा भनेर भन्ने गरिन्छ। र डिप्लोमा लेभलको लेन्थ, टेम्पोररी ग्रेजुएट भिजाको लेन्थ सेम नै हुनेछ, 18 महिना, तर ब्याचलर अनि मास्टर्स गर्ने विद्यार्थीहरूले 2 वर्ष मात्र पाउनुहुनेछ। त्यसै गरी मास्टर्स बाई रिसर्च अथवा पिएचडी गर्नेहरूको लागि चाहिँ 3 वर्षको भिजा अभाइलेबल हुनेछ ड्युरेसनको केसमा। यसअघि सरकारले एलिजिबल कोर्सहरूमा चाहिँ 5देखि 5 वर्ष अथवा 6 वर्षसम्मको ग्रेजुएट भिजा दिने गरेको थियो। अबबाट भने त्यो करिब करिब अन्त्य भएको छ। अर्को मेजर चेन्ज भनेको टेम्पोररी ग्रेजुएट भिजाबाट अब स्टुडेन्ट भिजामा जानलाई पोसिबल छैन। तपाईँ मेन एप्लिकेन्टको रूपमा टेम्पोररी ग्रेजुएट भिजा अप्लाई गर्नुभएको थियो भने तपाईँको डिपेन्डेन्टले स्टुडेन्ट भिजा अप्लाई गर्न पाउनुहुन्छ कि भन्ने खालको एउटा कुरा मार्केटमा आइरहेको थियो, तर त्यो पनि असम्भव नै हुने देखिएको छ। अब 485 भिजा होल्ड गरेको चाहे प्राइमरी एप्लिकेन्ट अथवा डिपेन्डेन्ट एप्लिकेन्ट, सेकेन्डरी एप्लिकेन्ट, तपाईँ कसैले पनि स्टुडेन्ट भिजा अप्लाई गर्न पाउनु हुँदैन। जुलाई 1बाट तपाईँले अरू भिजाको अप्सन खोज्नुपर्ने हुन्छ। त्यसै गरी भिजिटर भिजाको केसमा पनि यस्तै खालको नियम लागू भएको छ। भिजिट भिजा होल्डर 600 अथवा 601 लगायत जुन खालको भिजिट भिजाको स्ट्रिमहरू छ, यसबाट पनि तपाईँले अब स्टुडेन्ट भिजा अप्लाई गर्न सम्भव हुने छैन। तपाईँले पनि एलिजिबल हुनुहुन्छ भने अरू भिजाको लागि चाहिँ तपाईँले अप्सनहरू एक्सप्लोर गर्नुपर्ने हुन्छ, तर स्टुडेन्ट भिजा कम्प्लिटली बन्द भएको छ भिजिट भिजा, त्यसै गरी 485 भिजा होल्डरहरूको केसमा। त्यसै गरी 485 भिजाको विषयमा नयाँ अपडेट अर्को पनि छ। अब ग्रेजुएट डिप्लोमा अध्ययन गर्ने विद्यार्थीहरूले पनि पिएसडब्लु प्राप्त गर्नुहुनेछ। यस अगाडि ग्रेजुएट डिप्लोमा लगायतका कोर्सहरू पढेर चाहिँ अस्ट्रेलियामा 485 भिजा अप्लाई गर्न मिल्थेन, तर अब भने ग्रेजुएट डिप्लोमा यदि तपाईँको 2 वर्षको कोर्स गर्दै हुनुहुन्छ भने, अस्ट्रेलियन स्टडी रिक्वायरमेन्ट मिट हुन्छ भने तपाईँले टिआर अप्लाई गर्न सक्नुहुन्छ, 485 visa, post study work visa। जस्तो for example graduate diploma of management learning यदि तपाईँले 2 वर्षको पढ्नुहुन्छ भने तपाईँले 485 भिजा अप्लाई गर्न पाउनुहुन्छ। योभन्दा अगाडि अप्लाई गर्न मिल्ने थिएन। यी चेन्जेसहरू चाहिँ जुलाई 1बाट अथवा आजको दिनबाट अस्ट्रेलियामा लागू भएका छन् र तपाईँले यदि यी चेन्जहरूबाट आफूलाई एफेक्ट गरेको छ कि छैन अथवा अब कस्तो खालको रणनीति अपनाउनु पर्ला भनेर सोच गरिरहनु भएको छ भने लिगल एडभाइस लिनको लागि यहाँको लयर अथवा रजिस्टर माइग्रेसन एजेन्टसँग सम्पर्क गर्न सक्नुहुनेछ। Follow for more update.